अहिले म गुजेश्वरीमा छु। गुजेश्वरीको विषयमा केही खोलाहरू छ, बागमती खोला, त्यो पनि देखाउँछु, कति सफा छ कति छैन त्यो पनि तपाईँहरूले देख्नुहुन्छ होला है। त्यही कारणले यसरी पहिला म गुजेश्वरीतिर यो खोला देखाउँछु। ल हेर्नुहोस् त, यो चाहिँ बागमती खोला हो। गुजेश्वरीबाट त्यो पुल छ है। गुजेश्वरी मन्दिर चाहिँ यहाँनिर छ, तर खोलाको अवस्था हेर्नुहोस् त, यहाँ कति फोहोर छ। अब यो एकदम सफा गर्नुपर्ने हो। तल किन पशुपतिमा चाहिँ यसैलाई चाहिँ हाम्रो जल भनेर खाइरहेको हुन्छ, मुखमा हालिरहेको हुन्छ। यस्तो दुर्गम छ, गन्दा पानी छ। ल हेर्नुहोस् त, पानी हेर्नुहोस्, यस्तो फोहोरहरू छ। यही फोहोर पानी तल पशुपतिमा पुग्छ। ल हेर्नुहोस् त, पुरै फोहोरै फोहोर छ है यो खोला नाला पुरै फोहोर छ। ल यस्तो छ। पारिपट्टि चाहिँ गुजेश्वरी हो यो पारिपट्टि। यो म जुन एरिया देखिरहेको छ भित्र मन्दिर छ यही। तर यहाँ हेर्नुहोस् त फोहोरहरू कति कति छ फोहोरहरू, तपाईँ दिक्क लाग्छ हेरेर। यहाँ मात्रै होइन, धेरै फोहोरहरू छ, धेरै फोहोरहरू छ। हेर्नुहोस् त, फोहोरको डुङ्गर देखिहाल्नुभएको छ गुजेश्वरीको फोहोरको डुङ्गर। पारिपट्टि बरु अलिकति पारि पनि त्यस्तै छ। यो चाहिँ एकदम फोहोरहरू छ गुजेश्वरीमा, यति फोहोर छ कि कुरै नगर्नु, लास्टै फोहोरहरू छ। यही पानी चाहिँ तल पशुपतिमा जाने हो, जल भनेर कतिले खाइरहेको हुन्छ। अनि यस्तै पानी खाँदाखेरि के हुन्छ, बिमारी त पक्कै हुन्छ। हेर्नुहोस् त लेदो जमेको त्यहाँ। हेर्नुहोस् फोहोरहरू यहाँ हेर्नुहोस् न, लेदोहरू यस्तो छ। हेर्नुहोस् त, यस्तो फोहोरहरू सबै यहाँ यस्तो गरेर फ्याँकेको छ। ल हेर्नुहोस् त गुजेश्वरीको यस्तो फोहोरहरू छ। यो मन्दिर यहाँनिर छ, फोहोर चाहिँ यहाँनिर यस्तो घिनलाग्दो छ। हेर्नुहोस् है, सबै फोहोरहरू देखाउँदैछु म, यस्तो भद्रगोल छ। हेर्नुहोस् है, फोहोर फोहोरहरू छ। हाम्रो गुजेश्वरीमा धेरै फोहोरहरू छ। अब यो चाहिँ सफा गर्नुपर्छ, राज्यले सफा गर्नुपर्ने, यहाँ समिति होला, समितिले सफा गर्नुपर्ने हो। तर खासै देखाएको छुइनँ, यस्तो फोहोर छ यो। म आजभन्दा 3 दिन अगाडि आउँदा नि यस्तै थियो, आज आउँदा नि यस्तै छ। त्यही कारण मैले भिडियो बनाएको है, यो चाहिँ लास्टै फोहोर भएर चाहिँ भिडियो बनाएको है मैले। ल यस्तो फोहोरै फोहोर छ, जताततै फोहोरै फोहोर। हेर्नुहोस् त,